यो रेडियो नेपाल हो। अब शोभा भट्टराईबाट समाचार सुन्नुहोस्। गृहमन्त्री ओमप्रकाश अर्यालले समाजमा शान्ति, सद्भाव र अमन चयन खलबल्याउने गतिविधि नियन्त्रण गर्न सरकार र नागरिक समाजबीच हातेमाले जरूरी रहेको बताउनु भएको छ। गृह मन्त्रालयमा आज नागरिक समाजका अगुवाहरूसँग भएको छलफलमा गृहमन्त्री अर्यालले सामाजिक सञ्जाल मार्फत फैलाइने धार्मिक द्वेष र भ्रामक खबर तथा सूचनाहरूप्रति सचेत रही समाजमा सामाजिक र आर्थिक सहिष्णुता कायम राख्न अनुरोध गर्नुभयो। छलफलमा गृहमन्त्री अर्यालले आपसी सद्भाव खलबल्याउने र एक अर्काको धर्ममा आँच पुर्याउने गतिविधि नियन्त्रण गर्न सरकार र नागरिक समाजले हातेमालो गर्नुपर्नेमा जोड़ दिनुभएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले महिला मैत्री नीति कागजमा मात्र सीमित नरही व्यावहारिक रूपमा कार्यान्वयनमा हुनुपर्नेमा जोड़ दिनुभएको छ। महिलालाई उद्यम, व्यवसाय र स्टार्टअप क्षेत्रमा वास्तविक पहुँच र अवसर दिन नसकेसम्म नीतिको औचित्य पुष्टि नहुने उहाँले बताउनुभयो। आज काठमाडौँमा आयोजित स्टार्टअप महिला अवसर, चुनौती र आगामी बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री सिन्हाले महिला उद्यमीलाई उद्योग तथा व्यवसाय क्षेत्रमा प्रेरित गर्नु आजको आवश्यकता भएको बताउनुभयो। आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि निर्वाचन आयोगले 36 जना जिल्ला न्यायाधीशहरूलाई जगेडामा रहने गरी मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतका रूपमा तोकेको छ। आयोगले आजै 77 जना जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत तोकेको हो। मकवानपुरको भीमफेदी गाउँपालिका 6 जुरी खेत स्थित सड़कमा भएको टाटा सुमो दुर्घटनामा मृत्यु भएका 6 मध्ये 4 जनाको पहिचान खुलेको छ। हेटौँडा काठमाडौँ जोड्ने भीमफेदी कुलेखानी काठमाडौँ सड़क खण्डमा काठमाडौँबाट हेटौँडातर्फ जाँदै गरेको टाटा सुमो दुर्घटना भएको थियो। हिजो साँझ भएको दुर्घटनामा 9 जना घाइते मध्ये 6 जनाको उपचारका क्रममा मृत्यु भएको थियो। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। पार्टी केन्द्रीय कार्यालय सानेपा ललितपुरमा केही बेरमा बस्ने बैठकमा कांग्रेसको 15औं महाधिवेशन, आसन्न राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन लगायत समसामयिक विषयमा छलफल हुने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ गठन गर्न आयोगलाई नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयान प्राप्त भएको आयोगका प्रवक्ता विज्ञानराज शर्माले जानकारी दिनुभएको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले तत्कालीन प्रधानमन्त्रीको रूपमा ओलीको बयान आयोगलाई हिजो प्राप्त भएको बताउनुभयो। यसअघि आयोगले हिजै ओलीलाई बयानका लागि पत्राचार गरेको पनि प्रवक्ता शर्माले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न स्थानमा तापक्रम घटेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो 2 दिनमै काठमाडौँको न्यूनतम तापक्रम 1 डिग्री घटेर आज 3.5 डिग्रीमा झरेको छ। यही पुस 19 गते काठमाडौँको तापक्रम 4.5 डिग्री रहेकोमा आज बिहान 9 बजे तापक्रम 3.5 डिग्रीमा झरेको हो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ दिउँसो 1 बजेको समाचार। अब केही बेर विज्ञापन।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको संचार।
विज्ञापनपछि अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघ ईयूले भेनेजुएलामा थप तनाव नबढोस् भन्नका लागि सबै पक्षलाई शान्ति र संयम अपनाउन आग्रह गरेको छ। यो अपील अमेरिकाले भेनेजुएला विरूद्ध सैन्य कारवाही गरेपछि आएको हो। ईयूका उच्च प्रतिनिधिद्वारा जारी वक्तव्यमा अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्रसंघको बडापत्र सबै अवस्थामा पालना हुनुपर्ने उल्लेख गरिएको छ। साथै संयुक्त राष्ट्र संघ सुरक्षा परिषदका सदस्यहरू राष्ट्रहरूमाथि ती सिद्धान्तहरूको रक्षा गर्ने विशेष जिम्मेवारी रहेको पनि जनाइएको छ। युरोपेली बाह्य कार्य सेवा ईईएएसले सार्वजनिक गरेको विवरण अनुसार हंगेरी बाहेक 26 ईयू सदस्य राष्ट्रहरूले उक्त वक्तव्यलाई समर्थन गरेका छन्। र बेलायतमा वर्क पर्मिट दिलाइदिने बहानामा ठगीका घटनाहरू बढ़ेको भन्दै सचेत रहन लण्डन स्थित नेपाली दूतावासले आग्रह गरेको छ। रेडियो नेपालबाट दिउँसो 1 बजेको समाचार सकियो। समाचार अर्को बुलेटिन 2 बजे अंग्रेजीमा, 3 बजे पुनः नेपालीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।